श्रद्धेय गुरुजी, यहाँ उपस्थित समस्त भक्तमण्डली एवं मेरो श्रद्धेय गुरुदेव श्री आनन्दजी महाराज, महेश्वर सुरेश्वर मातृछाया गुरुकुलमका समस्त हाम्रा विद्यार्थी बटुकहरू एवं समस्त जति पनि आमन्त्रित निमन्त्रित हाम्रो बीचमा भक्तवृन्द आज उपस्थित हुनुभएको छ। लगायत हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, सौभाग्य हाम्रो, भाग्य होइन सौभाग्य हाम्रो, आज 65GR को जति पनि हाम्रो बीचमा वीर योद्धाहरू आज कारगिल विजय शहीद सुरेश छेत्रीज्यूको जन्म जयन्ती पालनको निमित्त उहाँलाई एउटा अनर श्रद्धाञ्जली कार्यक्रममा आफ्नो हिस्सेदारी, आफ्नो बहुमूल्य समय लिएर हाम्रो यो वीरभूमि शहीद भूमिमा हजुरहरू आइदिनु भयो। यो एवं सुबेदार मेजर एवं समस्त 65GR को मेरो परिवारको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछु। र हाम्रा समस्त जति पनि कमिटीका सदस्यवृन्द र सहयोगी हातहरू, म उहाँहरूलाई भुल्न चाहन्न। मलाई गुरुजीले हिजो आग्रह गर्नुभएको थियो, अलिकति हजुरले कारगिलको विषयमा र शहीदजीको विषयमा अलिकति अलिकति बोलिदिनुहोस्, किन अरूलाई त्यति खासै ज्ञात हुनुहुन्न होला भन्दाखेरि गुरुजीको आज्ञाको पालन गर्दै कारगिल युद्ध भनेको सन डिभाइड भएर लद्दाख युनियन टेरिटरीमा छ, त्यतिखेर जम्मू एन्ड काश्मीरको अन्डरमा थियो। द्रास सेक्टर मस्को भ्यालीमा चाहिँ दुई नाका कार्यरत थियो। कारगिल भनेको एउटा जिल्ला, एउटा आर्मीको भाषामा द्रास सेक्टर एउटा समस्त एरिया थियो, जहाँ टाइगर हिल जस्तो 0.4875 जहाँ दुई नाका थियो र विभिन्न अरू राइट पोइन्ट र विभिन्न अरू पोइन्टहरू थिए, जसमा चाहिँ हाम्रो दुश्मन देश पाकिस्तानी सेनाहरूले चाहिँ सर्दीमा चाहिँ एउटा हाम्रो इन्डियन गभर्मेन्ट र पाकिस्तान गभर्मेन्टको एग्रिमेन्ट हुन्छ, जहाँ जब बरफ गिर्नु थाल्छ त्यतिखेर दुवै पक्षको सेनाहरू चाहिँ मुनि तराई क्षेत्र, इन the sense valley, Terai त एक्ज्याक्ट होइन, पहाडदेखि मुनि, र दुईजना उत्रिने, त्यो एउटा सन्धि। त्यो सन्धिलाई चाहिँ नजरअन्दाज गरेर, त्यो सन्धिलाई चाहिँ भायोलेसन, एग्रिमेन्ट भायोलेसन गरेर पाकिस्तानी सेना त्यो टापुमाथि टपमै बस्यो। जानकार भयो भारतीय सेनालाई यो चिजको जानकारी भयो भनेपछि यति कठिन जुन मे महिनाको 3 तारिकदेखि युद्ध सुरु भयो, बर्सातको समय, हाम्रो यहाँ बर्सात हुन्छ भने त्यो ठाउँमा बरफ पिग्लिसकेको हुँदैनन् गुरुजी। जस्तै पोहोरको साल प्रभु कृपा भयो, मैले पनि त्यो एरिया हेर्नु पाएँ, बरफै देखिन्छ, पुरा सेतो बरफ। त आज 17,000 18,000 किलो सरी मिटर माथि, 17,000 18,000 फिट सरी, त्यो माथि एउटा बन्दुकको ओजन, साथमा पिट्ठु 60देखि 70 किलो ओजन आफ्नो शरीरमा बोकेर र माथि स्टिपमा जानु, त्यही पनि दिउँसो त दुश्मनले देखिहाल्छ, राति चढ्नु त्यो कति कठिन कार्य थियो होला। र वाकै कठिन थियो, किनभने पोहोरको साल जब म त्यो जग्गामा गएँ, हामी जस्तो नर्मल मान्छे हिँड्नु सकिरहेको थियौँ, सास फुल्दै थियो। जति पनि हाई प्रेसरवाला व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो जग्गामा जानु एलाउड छैन। तपाईँ कति कठिन युद्ध थियो त्यो, आज हामी सोचेर कल्पना पनि गर्नु सक्दैनौँ। र आज दुश्मनले माथिबाट त्यो टाप एकदम टपबाट स्टिपबाट अगर एउटा ढुङ्गा पनि झाऱ्यो भने त्यो ढुङ्गाले 100वटा ढुङ्गा गुरुङ गुरुङ अरू लिएर आउँछ भनेपछि मुनि चढ्दै गरेको मान्छेलाई भेट्ने साथ त तिनै समाप्त जीवन। त्यति घोर सङ्घर्षको बाद 523जना हाम्रो वीर पुत्रहरूले, भारतका वीर योद्धाहरूले आफ्नो बलिदान देशको निम्ति, मातृभूमिको निम्ति बलिदान न्यौछावर गरेर 26 जुलाईमा कारगिल विजयका अपरेसन विजय थियो, कारगिल वारको जुन अपरेसन थियो त्यसको नाम थियो operation Vijay, Kargil war operation Vijay 1999। र स्पेसिफिकली म दुई नागामा अगर आएँ भने मस्को भ्याली भन्ने एउटा जग्गा छ 0.4875, त्यसलाई चाहिँ क्याप्चर गर्नु टास्क दिएको थियो दुई नागालाई। 6 तारिक जुलाई जुन दुश्मनको बमबार्डिङले गर्दाखेरि दुई पार्ट गरेर एक खेप एकजना सिङ्गल त्यतिखेर जुन महिनामै बित्नुभयो र यो हाम्रो 14 जनाको टोली एक खेपमा के अरे 8 जना, सेकेन्ड 2 या त 2.5 घन्टाको फेरि ब्याकमा सेम रातिको युद्ध थियो। 6 तारिक राति दुईटा घटना भयो जहाँ 14 जना हाम्रो वीर पुत्र वीर शहीदहरू दुई नागा रेजिमेन्टको शहीद हुनुभयो। तर दुई नागाको त्यति मात्रै क्याजुअलिटी थियो। 527 जनामा 15 जना चाहिँ 15 जनाको बलिदान भारतीय सेनाको गौरव इतिहासमा दुई नागाले लेख्यो। र 26 जुलाई हामीले त्यो युद्ध जित्यौँ भनेर कारगिल विजय दिवस घोषित भयो। र त्यही 14 जनाको टोलीमा हुनुहुन्थ्यो कारगिल विजय वीर शहीद सुरेश छेत्री, जसले वीरता हासिल गर्नुभयो 7 जुलाई 1999। त भनिसकेपछि अघि हामी शहीद स्मारकमा गयौँ, त्यहाँ हामीले त्यो लेखेको छौँ वालमा, शहीदों की चिताओं में हर बरस लगेंगे मेले, वतन पर मर मिटने वालों की यही आखिरी निशा होगी। अर्को कोटेसन त्यहाँ के छ भने हाम्रो नानी र मैले मिलिमिली लेखेको, सुमन सुरेश डाक्टर सुमन सुरेश कारगिल छेत्री, उसँग म पुरा डिस्कस गरेर ऊ बाहिर थियो अनि धेरै समय म इमोसनल पनि हुन्थेँ, बट कतिवटा चिजहरू हामी त्यो गर्दै गयौँ गर्दै गयौँ गयौँ। म दौलत प्रधानलाई त बिल्कुलै बिर्सिनु सक्दै सक्दिनँ, आफ्नो ज्यान प्राण लगाएर त्यो भाइ त्यहाँ खट्यो। रिलेसनमा मेरो भतिज पर्छ, हाम्रो ड्युटी एनसिओस हवलदार गोविन्द बरेली बहुत ठुलो योगदान र कुछ कुछ हाम्रो समाजसेवी पनि हुनुहुन्छ नक्सलपट्टि, उहाँले धेरै यो चिजमा योगदान दिनुभयो। किनभने पहिला हाम्रो एउटा सानो थियो, पहिला अलिक त्यसलाई अलिकति ठुलो रूप हामी दिनु गयौँ। Freedom is not free, it is at the cost of our brave soldiers. देवी सज्जनो भगवत वृन्द, इङ्ग्लिसले के भन्छ भनेपछि स्वतन्त्र निशुल्क कदापि पनि छैन। आज तिरङ्गा जुन हाम्रो अगाडि फरफराइरहेको छ, लहराइरहेको छ, त्यो आज हाम्रा वीर पुत्र वीर योद्धाको खुन र पसिनाले सिचेर उनीहरूको बलिदानले गर्दाखेरि आज हामी आरामले सुत्नु पाएको छौँ, चैनको निन्द्रा सुत्नु पाएको छौँ। र म गुरुजी लामो भयो होला, सरी। र एउटा चिज लास्ट फिल्ड मार्शल स्याम मानेकशाले भन्नुहुन्थ्यो, भारतको एक मात्र जेनरलको पछाडि उपाधि पाउने भनेको उहाँ एउटा वीर योद्धा फिल्ड मार्शल स्याम मानेकशा। उहाँको त झन् लाइफ जीवनी मैले अलिकति उतो गर्दा जति टु मच इन्ट्रेस्टिङ छ, म त्यसमा जान्न। If someone says is not afraid of dying, either is a Gorkha, otherwise he is lying भन्नुको अर्थ चाहिँ के छ भने, अरू कुनै व्यक्तिले भन्छ कि म मर्नु मलाई डर लाग्दैन भने कि त त्यो गोर्खा हुन सक्छ, होइन भने त्यसले ढाँट्दैछ। र हामीहरूले आज कारगिल विजय वीर शहीद सुरेश छेत्रीजीको 52 जन्मतिथि हामीले मनायौँ। निरन्तर सन् 2000 सालदेखि हामीले मनाएर आइरहेको थियौँ। आज 2500 वर्षगाँठ कम्प्लिट भएर 26 वर्ष लाग्यो। र कारगिल विजय दिवस पनि, कारगिल विजय हो, कारगिल वार विजय पनि 26 ग्लोरियस इयर, स्वर्ण अक्षर, एउटा स्वर्ण जयन्ती 26औँ वर्षगाँठ हामीले हिजो अस्ति मनायौँ। र म यही भन्छु सबैजनाले, म 65 GR को धेरै धेरै आभार व्यक्त छु। मेरो परिवारलाई तपाईँहरूले ठुलो गुण लगाउनु भयो, आज यस्तो महत्त्वपूर्ण दिनमा हजुरहरू आइदिनु भयो। सायद मैले धन्यवादको शब्द सायद त अगर भने सायद शर्मिन्दा गरेको जस्तो हुन्छ होला, किनभने जुन कार्य हजुरहरूले देशको लागि प्लस आज समाज र एउटा शहीद परिवारको लागि र विभिन्न ठाउँमा जुन हजुरहरूले पुर्याउनु भएको छ, not only 65 GR, 2 Naga र टोटल भारतीय सेना, वायु सेना, थल सेना, जल सेना, प्यारामिलिट्री फोर्सेस र डिफरेन्ट अदर फोर्सेस जति पनि हुनुहुन्छ, उहाँहरूको हामीले जति पनि सुक्रिया अदा गर्दाखेरि पनि हामी त्यो ऋणी नै हुन्छौँ, हामी कहिले पनि सक्दैनौँ। र आज एउटा चिज सोच्नुहोस् कि एउटा मान्छे जाँदाखेरि कति कहाँ कहाँ त्यसले असर पार्छ हैन। कसैको सिन्दुर के अरे कुसिन्छ, नानीहरूको प्रिय बाबा उनीहरूको खोसिन्छ त भनेपछि त्यो परिवारलाई कति गाह्रो हुन्छ फेरि नयाँ तरिकाले सृष्टि सृजन गरेर चाहिँ परिवार बसाउनु कति गाह्रो हुन्छ हैन। म अब धेरै इमोसनल हुन्छु। अब हाम्रो माताजी 2022मा स्वर्गगमन गर्नुभयो त उहाँको चिज हामी चारजना छौँ अहिले पनि, तर हामीले त्यो पूर्ण गर्नु सक्दैनौँ जुन दुईजनाको ग्याप थियो। र कहिले पनि अब खुसीको क्षण आउँछ, दसैँ आउँछ, तिहार आउँछ, उहाँको के अरे जहिले पनि अब गङ्गा जुन हुन्छ उहाँको नयनबाट हमेसा बगेको देखिन्थ्यो। सेप जो हुनुहुन्न उहाँहरूको कुरा गर्नुहुन्थ्यो। किनभने स्वर्गीय तपाईँहरूले फोटो हेरिराख्नुभयो, स्वर्गीय महेश थापा छेत्रीज्यू, उहाँ पनि इन्डियन भएर उहाँ खस्नुभयो। उहाँ के अरे जगतजननी माताजी त हजुरले देखिराख्नु भएको छ, सुरेश छेत्रीज्यूको फोटो यहाँ देखिराख्नु भएको छ। तर मेरो लाइफमा आज 17वां पुराण, आज यो 24वां पुराण हो हाम्रो। यो माताजीको then हो। उहाँले कुटेर कुटेर चिज भरिदिनु भएको थियो, नानी यो गर्नुपर्छ हामीले। र आज जति पनि कार्यक्रमहरू हुँदैछन् त्यो उहाँकै त्यो अनुसरण र उहाँकै शिक्षा र संस्कार हो जुन हामीले गरेको छौँ। हामीहरूले एक्स्ट्रा केही पनि गरेको छैनौँ, हामीहरूले एक्स्ट्रा केही पनि गरेको छैनौँ। गुरुकुलको कुरा आयो त त्यतिखेर कुनै दिन पुराणमा म सँगै बाबुजी पनि जानुभएको थियो, म पनि थिएँ। त गुरुकुलको कुरा चल्दाखेरि नानी सायद यो चिज गर्नुपर्छ। मैले भने माताजी किन, धेरै जग्गा गुरुकुलहरू छ त भन्दाखेरि पृथ्वीमा भएको दान जति चाहिँ अरू तिमीले अब केही पनि गर्नु पर्दैन, अगर गुरुकुल चाहिँ तिमीले सञ्चालन गर्नु सक्यौ भने। मैले कस्तो दान हो मैले सोधेँ, हेर वस्त्रदान, विद्यादान, अर्थदान, के अरे आवास दानदेखि लिएर जलदान, यो सबै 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 कम्प्लिट हुन्छ, केही गर्नु पर्दैन। मैले यो त बहुत राम्रो कुरा हो। आज हेर्नुहोस् गुरुकुल महाराजजीलाई म कहिले पनि बिर्सिनु सक्दिनँ। हाम्रो बिल्डिङ रेडी थियो, अब गुरुकुल कसरी सञ्चालन गर्ने थाहा छैन। अनि हामी कता न कता ईश्वरको इच्छा, अब त्यस्तै एउटा गर्दाखेरि एक दिन महाराजसँग हाम्रो वार्तालाप भयो, भेटघाट भयो। महाराजजीले चिन्ता नगर्नुहोस्, म छु, म माथि छोडिदिनुहोस् भनेर आज हेर्नुहोस् 35-35 जना नानीहरू बिचमा हुनुहुन्छ। मलाई पनि प्रत्येक आइतबारको दिन यसो जान्छु, मलाई बहुत खुसी लाग्छ। अनि अब यस बिचमा हाम्रो धेरै नानीहरू फर्दर यहाँको सकेर, यहाँको एडुकेसन लेभल सकेर धेरैजना माथि अब वृन्दावन या त विभिन्न अन्य स्थानमा जानु भइसकेको छ। गुरुजीले मलाई धेरै छोटो समय दिनुभएको थियो, तर मैले लामो समयले र विभिन्न कामहरू अब अरू अरू पनि धेरै चलिरहेछ, हजुरहरूलाई ज्ञातै छ, जानकारी छ होइन। अब हामीले कोसिस गरी नै राखेको छौँ र ईश्वरले पनि भन्नुभएको छ तिमी चिताऊ, तर त्यो चिताएको पनि सही हुनुपर्छ, भलो हुनुपर्छ। र अर्को कुरा भाग्यमा छ भन्दैमा के अरे डोकोमा दुध दुहेर त कहिले पनि अडिँदैन। हामीहरूले आफ्नो सास चलुन्जेलसम्म चाहिँ उपकारक मूल्य कार्य र अरू पुण्य कार्यहरूमा हामीले जारी राख्यौँ भने मलाई लाग्छ प्रभु कृपा बनी नै रहन्छ हाम्रो बिचमा। र आज 17औं पुराण ब्रह्माण्ड पुराणको रूपमा गुरुजीले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। त्यसको लागि गुरुजीलाई पनि परिवार र हाम्रो भक्तमण्डली र हाम्रो पुरा ताराबारी एउटा शहीद भूमिको तर्फबाट गुरुजीलाई धेरै धेरै धन्यवाद। मलाई निकै गाह्रो परेको थियो गुरुजीलाई मैले भेट्नु पाइरहेको थिइनँ इन the sense. लास्टमा मैले गुरुजीको कुनै रिप्रेजेन्टेटिभको बारेमा भन्नु उहाँबाट नभएर मैले गुरुजीमा मेसेन्जरमा कम्प्लेन हालिदिएको थिएँ क्या मैले। अनि अल्टिमेटली अब हाम्रो विमलजी निक्लिनु भयो। उहाँ बहुत राम्रो इन्सान हुनुहुन्छ, सिधा बोला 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 त बोला, सिधा बोला, कोही पछि नै। त उहाँले फेरि अब गुरुजीसँगै कार्यक्रम रहेछ, ठ्याक्क वहीँबाट मलाई दाजु फलाना फलाना डेट भएको अलिक छिटो बोल्नुहुन्छ क्या हो। त्यो कुट्ने काम चाहिँ निकै गर्नुहुन्छ, त्यहाँ ड्याम के ड्याम बजाउनुहुन्छ, के बजाउनुहुन्छ त्यहाँ दुईवटा डन्ठाले। अनि बोली पनि त्यस्तै बोल्नुहुन्छ, ट्याक ट्याक दाजु भयो। अनि त्यहाँदेखि गुरुजीलाई हामीहरूले पायौँ। गुरुजी हामी बहुतै जरुरी थियो, गुरुजीको बहुत डिमान्ड थियो यहाँ, सबैले भन्नुभएको थियो, किनभने धेरै अल्टरनेट भएर गुरुजीहरू अब विभिन्न विभिन्न गुरुजीहरू आइराख्नु भएको थियो र गुरुजीलाई सबैले मलाई त अति नै उहाँको प्रवचन मन परिरहेछ है। र last but not the least, अवकाश प्रभुलाई मैले कम्प्लेन गरेको होइन, माताजी हुँदा हुँदै हामीले 5वटा पुराण मात्रै अनुसरण गराउन सकेको थियौँ गुरुजी उहाँलाई। अवकाश मेरो मनले आज भन्छ, बाबुजी त अब 94 95 उमेर हुँदाखेरि पनि बिचरा 17वटा 24वटा पुराण त उहाँले अब बिचरा अनुसरण गर्न पाउनुभयो, धेरै भाग्यमानी हुनुहुँदो रहेछ उहाँ। र उहाँको आशीर्वादमा हामी पनि अति भाग्यमानी कि उहाँको आशीर्वाद हामीलाई मिलिराखेको छ। र जिन्दगीभरको गुनासो, बाचुन्जेलसम्मको गुनासो एउटै रहन्छ र जीवनमा पुराणहरू त आउँदै दिनहरूमा पनि 36वटा सकिसकेपछि 72देखि अब अझै गर्नु भन्नेमा आशीर्वाद त्यही नै माग्छु प्रभुसँग। किनभने मैले बडे बडे अब के अरे ठाउँमा मलाई जानु पनि छैन, बडे बडे बिल्डिङ मलाई बनाउनु पनि छैन, मलाई कुनै फरेन टुर पनि गर्नु छैन, मलाई रेन्ज रोभर पनि किन्नु छैन। मलाई मेरो एउटै उद्देश्य छ कि पुराण लगाउनु। र जिन्दगीमा जबसम्म यो पृथ्वीमा मेरो समय छ त्यतिखेरसम्म मेरो मनमा एउटा दुःख र गिलानी चाहिँ अवश्य रहन्छ। अवकाश मसँग क्षमता थियो, आज दुःख लाग्छ, किन दुःख लाग्छ भन्ने अर्थ त्यसको मतलब यो मसँग क्षमता थियो तर त्यतिखेर भगवान्ले मेरो ज्ञानको ढोका किन खोलिदिनु भएन? किन आज माताजी जानु पछाडि चाहिँ मैले सालको भगवान् प्रभु तपाईँले मेरो परिवारलाई एउटा ज्ञान दिनुभयो कि अब 4वटा पुराण लगाऊ भनेर किन पहिला दिनु भएन? माताजी हुँदाहुँदै एटलिस्ट कमसेकम 18 महापुराण कम्प्लिट गर्नु पाइन्थ्यो भने चाहिँ कति राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो जीवनभर त्यो एउटा गिलानी चाहिँ रहने नै छ। अब मलाई अब त्यो विश्वास धर्मशास्त्रको आधारमा हिजो पितृको कुरा गर्दै हुनुहुन्थ्यो गुरुजीले, अवश्य माथिबाट हेरिराख्नु भएको छ होला र हामीहरूले गरेको कार्यलाई अवश्य नै मन पराइराख्नु भएको छ होला भन्दै म धेरै लामो मैले शब्द बोलेँ। तपाईँहरू कथा सुन्नु आउनुभएको मलाई माफ गरिदिनु होला। र म फेरि पनि अझै एकचोटि के अरे 65 GR र समस्त भारतीय सेनाप्रति म र मेरो परिवार सदैव आभारी रहनेछ भन्दै गुरुजी म बिदा लिन चाहेँ। जय जय श्री राधे। धन्यवाद।
धेरै धेरै धन्यवाद।